पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कने बारे औपचारिक निर्णय नगर्दै एमालेभित्र तरंग पैदा भएको छ। चीन भ्रमणबाट फर्किएपछि पूर्वी नेपालका झापा, मोरङ लगायतका जिल्लामा भण्डारीको भेटघाट र सक्रियता बढेसँगै अध्यक्ष केपी शर्मा ओली असन्तुष्ट देखिएका छन्। ओलीले आइतबार किर्तिपुरमा आयोजित अनेरा सोहीको 24औं महाधिवेशन उद्घाटन समारोहमा पार्टीभित्रको सम्भावित गुटबन्दीप्रति आक्रोश पोख्दै भण्डारीको पक्षमा खुलेर नउभिन कार्यकर्तालाई चेतावनी दिए। उनले पार्टीमा कसैलाई अध्यक्ष वा महासचिव बनाउने बारे कुनै औपचारिक छलफल नभएको स्पष्ट पार्दै बाहिर हल्ला फैलाएर पार्टी कमजोर पार्न खोज्नेहरूलाई सिधा जवाफ दिन कार्यकर्तालाई आग्रह गरे। भण्डारीको झापा भ्रमणका क्रममा एमाले जिल्ला अध्यक्ष प्रेमबहादुर गिरी, महिला संघकी नेत्री मेनुका काफ्ले, बिर्तामोड नगर प्रमुख पवित्रा महत लगायतले उनलाई पार्टी अध्यक्षका रूपमा चाहेको बताएका थिए। विराटनगर हुँदै झापा जाँदा भण्डारीसँग कोशी प्रदेश इन्चार्ज शेरधन राई लगायत नेताहरू पनि साथमा थिए। भेटघाटमा ओली पक्षका नेता रोजिना पाण्डे, पवित्रा खरेल, मिता घतानी समेत सहभागी भए। भण्डारी आइतबार पनि झापाका विभिन्न कार्यक्रममा सक्रिय रहिन्। ओलीको गृह जिल्लामा भण्डारीको सक्रियताले अध्यक्ष ओली थप असन्तुष्ट बनेको बुझिएको छ। त्यसक्रममा ओलीले विद्यार्थी नेताहरूलाई अनुशासित, जिम्मेवार र सभ्य बन्न निर्देशन दिँदै अनेरा सोयुलाई हिंसात्मक गतिविधिबाट टाढा रहन आग्रह गरे। उनले पार्टीभित्र लोकतन्त्रका नाममा झ्याम्टा बजाउने शैली अस्वीकार्य हुने बताए।